मान्य सभामुख महोदय, स्थानीय तह सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा कर्णाली प्रदेश सरकारले जसरी एउटा विधेयक सदनमा टेबल गरेको र त्यसैका सन्दर्भमा जुन ढङ्गको छलफल भएको छ र त्यो छलफलमा सहभागी भइरहेको छु र यो समयका लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै महत्त्वपूर्ण र गहकिला कुराहरू मान्यजीहरूले पनि जसरी व्यक्त गर्नुभएको छ, हामी एउटा सबल मार्गमा र एउटा गन्तव्य निर्धारण गर्ने क्रममा हामी अहिले पनि छौँ। यद्यपि सातौँ वर्षको एउटा चाहिँ क्रम चलिरहेको परिवेश भए पनि सङ्घीयताको मोडेलभित्र संरचनागत रूपले मात्रै एउटा स्थापित संरचना जसरी स्थापित भए सँगसँगै कानुन पनि त्यो सँगसँगै हुनुपर्छ। त्यसैका आधारले तल काममा अलिकति चुस्त व्यवस्थित हुनुपर्छ भन्ने मान्यता हामी सबैले राख्दा राख्दै पनि हामी अहिले सातौँ वर्षको अन्तरालमा एउटा चाहिँ यो महत्त्वपूर्ण एउटा चाहिँ स्थानीय तहको विधेयकको विषयमा प्रवेश गरेका छौँ। अब हामीले बुझ्दै आएको र सबैले महसुस गरेको काम पारदर्शी हुनुपर्यो, जवाबदेही हुनुपर्यो, प्रतिफल प्राप्तमुखी हुनुपर्यो एकातिर भनिरहेको स्थिति छ। अर्कोतिर कतिपय हाम्रा मूल्य मान्यताहरू त्यत्तिकै एउटा चाहिँ धीमा गति अथवा चाहिँ केही हदसम्म चाहिँ विवादित भएको एउटा चाहिँ स्थिति पनि छ। तर जे भए पनि हामीले अहिले यो स्थानीय तहको सरकार सञ्चालनका सन्दर्भमा विशेष गरी स्थानीय तहमा काम गर्ने कर्मचारीको सेवा शर्त वृद्धि विकासका सन्दर्भमा जसरी यो आएको छ, यो आफैमा पनि एउटा चाहिँ सम्मानजनक एउटा चाहिँ विधेयक हो र यसका लागि म प्रदेश सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यसमा अरू धेरै कुरा भन्दा पनि नि दुई तिनवटा कुरा म यहाँ यो सम्मानित सदनमा राख्न चाहन्छु। विशेष गरी यो विधेयक पास भएर कानुन बनिसकेपछि यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहँदा सार्वजनिक सेवामा अलि व्यवस्थित नीतिगत एउटा चाहिँ व्यवस्थित हुन्छ भन्ने मान्यता हो। यो त्यसैका आधारले पनि यो अगाडि बढिरहेको विधेयक पनि हो। अर्को जिम्मेवारी र जवाबदेहिता र दक्षता कायम गर्ने यो त्यसका लागि पनि यो विधेयक अपरिहार्य विषय चाहिँ हो। त्यस्तै वित्तीय अनुशासन, विशेष गरी हामी कर्णाली प्रदेशको हामी एउटा आर्थिकको अर्थका हिसाबले, वित्तका हिसाबले, तुलनात्मक हिसाबले हामी धेरै लोमा छौँ, लो प्रोफाइलमा छौँ। त्यसैले कम्तीमा अहिले भएका हाम्रा स्थानीय तहमा भएका संरचनागत कार्यालयहरू, कर्मचारीहरू त्यसको पनि यकिन गर्ने, भेरिफाई गर्ने र कुन एउटा चाहिँ कार्यालयमा कुन ढङ्गको कर्मचारीको तहगत वास्तवमा चाहिँ अथवा दरबन्दीको आवश्यकता पर्दछ, त्यसका आधारले चाहिँ भएको मौजुदा के कति हो र थप यसका लागि पनि विशुद्ध एउटा चाहिँ लोकसेवाको प्रक्रियाबाट अगाडि बढाउनका लागि यसलाई द्रुत गति लियोस् भन्ने मान्यता त्यो पनि हो। र अर्को विशेष गरी स्थानीय तहमा काम गर्ने कर्मचारी साथीहरूलाई प्रेरणादायक एउटा उत्साहजनक अलिक पेसाप्रति एउटा चाहिँ जवाबदेही हुने ढङ्गको एउटा चाहिँ मूल्य मान्यता बोकेको विधेयक पनि हो यो। त्यसका आधारले पनि एउटा चाहिँ महत्त्वपूर्ण छ। अर्को अब नीतिगत ग्यारेन्टीको विषय पनि भयो। हामीले अहिले त चलेको छ स्थानीय तहहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 का आधारमा जसरी चलेको छ, केही न केही एउटा चाहिँ मार्ग त केही एउटा मापदण्ड त छ नै, तर विशेष गरी यो एउटा चाहिँ विधेयकले थप एउटा चाहिँ नीतिगत रूपमा चल्नका लागि, परिचालन गर्नका लागि सहजता एउटा चाहिँ अपनाउने एउटा विधेयकको रूपमा छ। अर्को यो अलिकति आर्थिक व्यवहारका हिसाबले पनि यो महत्त्वपूर्ण छ। एकातिर बढी पनि हुनसक्छ, अर्कोतिर हामीले अलिकति केही मिहिनेत गऱ्यौँ भने यो कम पनि हुनसक्छ अथवा घट्न पनि सक्छ। म योतर्फ यहाँहरूका बिचमा अलिकति सैद्धान्तिक रूपले यति कुरा राखेँ, तर थोरै अलिकति केही मसिना कुरा पनि छन्। यसमा अलिकति अगाडि मान्यज्यूहरूले पनि केही कुरा राख्नुभयो। विशेष गरी 74मा जुन खालको संरचना भयो, तल चाहिँ सरकार सञ्चालनका क्रममा चाहिँ जनशक्ति पठाउनु पर्ने भयो। लोकसेवाले चाहिँ विभिन्न एउटा चाहिँ प्रक्रिया पुर्याएर चाहिँ प्रदेश र स्थानीय तहमा कर्मचारी खटायो, तर त्यो कर्मचारी खटाएको कर्मचारी आज काम गरिँदा काहीँ कतै ऊ चाहिँ पेसाप्रति अलि निराशाजनक छ। सँगसँगै जस्तै बागमती प्रदेशमा स्थानीय सेवा सञ्चालनको ऐन 2079 आयो। आज त्यो 79मा आइसकेपछि त्यहाँ वृद्धि विकास सेवा अथवा स्तर उन्नतिका सन्दर्भमा समान तहमा नै लोकसेवाबाट पठाएका कर्मचारी ती हाई प्रोफाइलमा जाने, तहमाथि वृद्धि हुने, तर कर्णाली प्रदेशको चाहिँ स्थानीय तहमा काम गरेको कर्मचारी अहिले पनि छैटौँमा नियुक्ति भएको हो भने छैटौँमै छ, त्यो हिजो नियुक्ति भएको सातौँमा छ भने सातौँमै छ, आठौँमा छ भने आठौँमै छ। तर अन्य प्रदेशमा छैटौँमा नियुक्ति भएको मान्छे सातौँ पुगिसक्यो, सातौँमा नियुक्ति भएको मान्छे आठौँमा निस्क्यो। यो अलिक पेचिलो विषय छ। सबै मान्यज्यूहरूको पनि यसमा अलिकति ध्यान केन्द्रित भयो जस्तो अलिकति आवाज पनि देखियो र हामीले यसलाई चाहिँ अलि मसिनो ढङ्गले लाग्नुपर्छ। काहीँ कतै अन्याय हुने ढङ्गले चाहिँ कर्मचारीलाई समान तहकोलाई यस्तो बनाउनु हुँदैन भन्ने मान्यता म त्यो राख्छु। अर्को अलिकति यो फाजिलको कुरा जति उठेको छ, हाल यो चाहिँ अतिरिक्त समूहमा चाहिँ राखिएको छ कि जस्तो लाग्छ। यो फाजिल नबस्ने, विशेष गरी स्वास्थ्य र वनतर्फमा यसमा चाहिँ बढी छन्, यो वनतर्फ र स्वास्थ्यतर्फ बढी छन्। यो अहिले स्थानीय तहमा पनि काम गरिरहेको एउटा चाहिँ अवस्था छ, प्रदेशमा पनि काम गरिरहेको अवस्था छ। यिनीहरूको पनि ओएनएम गरेर कता कहाँ कुन ढङ्गको व्यवस्थापन गर्नुपर्छ यो अलि हामीले चाहिँ ध्यान गर्नुपर्छ भन्ने म राख्छौँ। त्यस्तै समायोजनको कुरा पनि अलिकति उठ्यो अगाडि। 2075मा यो समायोजनको ऐन थियो, अहिले त्यो खारिज भइरहेको एउटा चाहिँ स्थिति छ भने समायोजनमा पनि परेका कतिपय साथीहरू केही ठाउँमा त व्यवस्थापन भएको छ, अहिले पनि धेरै ठाउँको चाहिँ व्यवस्थापन हुन बाँकी छ। यतातर्फ पनि हामीले ध्यान गर्नुपर्नेछ। अर्को कर्मचारी परिचय, जस्तै यो निजामती कर्मचारी भनेर हामी सबै तहका कर्मचारीलाई भन्थ्यौँ, तर आज चाहिँ स्थानीय तहका कर्मचारीले काहीँ कतै निजामती कर्मचारीको एउटा चाहिँ क्याटेगोरीभित्र हामी फरक एउटा चाहिँ तहमा फरक ढङ्गले हेरिने बुझिने हो कि भन्ने खालको पनि छ। सबैलाई एउटै चाहिँ कर्मचारीको परिचयको रूपमा चाहिँ दिनुपर्छ भन्ने म ठान्छु। अर्को जस्तै सिटोलको कुरा पनि त्यस्तै छ। अहिले प्रदेश सरकारको मुख्यमन्त्री कार्यालयमा सिटोलको व्यवस्थापन गर्ने एउटा अभिलेखालय त्यहाँ व्यवस्थापन हुँदैछ, भइरहेको छ। तर तल स्थानीय तहदेखि प्रदेशसम्म रहेका कर्मचारीहरूको सिटोलको खोजीनीति गर्ने, त्यसको एउटा चाहिँ रेकर्ड अद्यावधि गर्ने हेर्ने हो भने यो अहिलेसम्म अगाडि व्यवस्थापन नभइरहेको एउटा चाहिँ स्थिति छ। त्यस्तै अब अरू मूलतः चाहिँ यो अन्तरतह सङ्घबाट चाहिँ स्थानीय तह र प्रदेशमा चाहिँ आउन मिल्ने, तर स्थानीय तह र प्रदेशबाट सङ्घमा जान नमिल्ने, तल्लो तहबाट माथिल्लो जान नमिल्ने, त्यो पनि अलि दुविधा टाइपको एउटा चाहिँ कन्फ्युजन भएको छ। केही पर्सेन्ट भए पनि तल्लो तहको मान्छेहरू माथिल्लो तहमा जान पाउने ढङ्गले पनि यसमा चाहिँ प्रावधान ढाक्नुपर्छ भन्ने म ठान्छु।
सभामुख मान्य सदस्य।
र यति कुराहरू राखेँ। सँगसँगै म दुईवटा सानो सूचना दिन चाहन्छु। सूचनाको रूपमा म केही एउटा सन्देश, अब अहिले सरकारले एउटा चाहिँ राष्ट्रिय परिचय पत्र बनाउने क्रममा निकै एउटा चाहिँ अभियान गर्यो, तर कर्णाली प्रदेशको डेटा हेर्दाखेरि सबैभन्दा लोमा छौँ हामी अथवा कमजोरमा छौँ। आज जुन हामी नागरिक जुन एउटा चाहिँ ठाउँमा छौँ, जुन जिल्लामा छौँ, जुन ठाउँमा सेवा गरिरहेका छौँ, त्यहीँबाट पनि वास्तवमा चाहिँ यो राष्ट्रिय परिचयपत्र बनाउने मापदण्ड छ, यसलाई बनाउने ढङ्गले पनि कर्णाली प्रदेश अगाडि लाग्नुपर्छ भन्ने एउटा म सूचना त्यो राख्न चाहन्छु। अर्को सँगसँगै अब यो बाढी पहिरो धेरै एउटा चाहिँ जोखिमपूर्ण हाम्रो क्षेत्र प्रदेश भएको हुनाले अहिले पनि कर्णाली राजमार्ग बाटो अवरुद्ध भइरहेको स्थिति छ। आम रूपमा सबैले यसमा सचेत हुने कुरा र अवरुद्ध भएको अथवा विभिन्न किसिमले क्षति भएको ठाउँमा चाहिँ सम्बन्धित निकायले चाहिँ गम्भीर ध्यान एउटा चाहिँ पुर्याओस् भन्ने भनाइराख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।